108 धारा पाप सब पगाल धर्म कुण्ड पाप कुण्ड के के हो। जेडी गल्ली, जेडी चेडी गल्ली, जेडी गल्ली अरे साथीहरू। जेडी गल्लीमा दही हाँग्राको फ्यानहरू गएर के हुन्छ। साथीहरू हामी चाहिँ एउटा टप स्टोरमा पसेको यहाँ। यहाँ चाहिँ सबै आइटमहरू चाइनिज क्या, A to Z हेर्नु न। यो हेर्नु, यो लेग पिस हेर्नु कि सर, लेग पिस एउटा यो पनि प्याकिङ आउँदो रहेछ कि। अब चाहिँ हामी फाइनल्ली गेट आइपुग्न लाग्यौँ है मुक्तिनाथको साथीहरू। यहाँ माथि चाहिँ गेट छ, सास बढ्यो कि हिँड्यो भने हेर्नु हेर्नु आमा नजर त यहाँदेखि पो राम्रो त देखिन्छ, 360 भ्यू त। अच्छा hello guys, good morning from Muktinath मन्दिर है। बिहानै उठ्यो, आज चाहिँ मुक्तिनाथ मन्दिर दर्शन गर्न जानुपर्ने छ पूजा गर्नलाई होइन। त्यही भएर एकदम चाँडो उठेको, जाडो चाहिँ जाडो जाडो रहेछ, त्यस्तो धेरै पनि पर्ने चाहिँ होइन, तर बिहानै चाहिँ अलिकति जाडै हुँदो रहेछ है। तपाईँहरूलाई राम्रो एउटा देखाउँछु ल भ्यू। त्यहाँ हेर्नु अब बिहान देखेको दृश्य यहाँ मुक्तिनाथबाट साथीहरू। ल वा वा, यहाँ हेर्नु है आमा, यस्तो दामी देखिएको छ बिहानै, क्लियर मौसम होइन आमा। त्यस्तो छ दामी देख्नु पनि हिमालय पहाडले होइन। अब हामी फ्रेस हुन्छौँ, ब्रस गर्छौँ, टाउको नुहाउँछौँ, अनि हामी आधा घन्टाको यात्रा हिँड्नुपर्छ यहाँदेखि मुक्तिनाथ मन्दिर चाहिँ अरे होइन। अनि हामी निस्किन्छौँ पूजा गर्नलाई मन्दिरतिर है। आज चाहिँ धेरै मान्छेहरू यहाँ इन्डियनहरू बढी छ, यो समय चाहिँ इन्डियनहरू आउने समय रहेछ होइन। अनि हामी बसेको होटल चाहिँ यो हो है, पुरानो होटल रहेछ, त्यस्तो धेरै महँगो छैन, ठिकै छ अरू होटल हेरी। दामी मजा हो राति सुत्नु पनि होइन। हामी आएको बाटो तलबाट है, यस्तो दामी छ। हामी तलबाट यस्तो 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 आएको। ब्रस गरिसक्नु भयो?
जानु पर्यो सर, जानु अब टक्क आएर अनि टक्क चिया खाएर ट्याक्कसँग
ल दामीसँग जाने हो नि त। ल म ब्रस गर्छु पहिला, अनि टाउको नुहाउँछु।
पहिला उता जाउँ मन्दिर, अनि गएर होइन उता जाउँ।
ल ल ल हामी चाहिँ निस्किन लाग्यो यहाँबाट मन्दिर। मन्दिर 7 बजी खुल्छ अरे होइन। त्यो भएर हामीले सबै सामानहरू किनिसक्यौँ, यहीँ पाउँदो रहेछ पूजा गर्ने सामानहरू। यसरी यो चाहिँ बेच्न राखेको, हामीले चाहिँ भित्र राखेको छौँ। जाडो त्यस्तो धेरै छैन, एकदम ठिक्क समय रहेछ यो समय चाहिँ। यहाँ हामीले दुईजनालाई किन्यो होइन पूजा गर्ने प्रसाद। अब निस्किनु लागेको डिगेन सर झर्दैछ है त। ल डिगेन सर म चाहिँ अब लाग्यौँ हाम्रो मन्दिरतर्फ है। जान आधा घन्टा बढी लाग्छ होला हामीलाई, कति लाग्छ हेरौँ भनिरहेको छ। 7 बजी मात्रै खुल्ने अरे, बिस्तारो जाने हो, गएर चट्ट मस्त पूजा गर्ने अनि झर्ने हो है। मुक्तिनाथ मन्दिर दर्शन गर्नु पाइयो, ठुलो कुरा त्यही हो हाम्रो लागि। घुम्दै घुम्दै टाइम चाहिँ निकै लाग्छ हामीलाई रहेछ, आधा घन्टा भन्थ्यो, अलिक बढी लाग्छ होला हामीलाई। अब यसो हेर्दै जाँदाखेरि है साथीहरू, होटलहरू चाहिँ यस्तो स्ट्यान्डर्ड स्ट्यान्डर्ड छ हेर्नु न। आमा कसम, हामी बसेको त धेरै नर्मल हो यार यता है। होटलहरू सकिँदैन त देखिन्छ बस्नु यस्तोमा।
हो नि, अझ तपाईँको के अरे त्यो छैन हिजोको त्यो लेतेहरूको त्यो संरचनाहरू देख्दा कि त्यो एफोर्ड गर्न नसक्ने खालको एकदम एक्सपेन्सिभ छ जस्तो लाग्यो कि चक्क चक्क कहाँ पुग्यो जस्तो त्यस्तो
अँ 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 हो है, हेर्दै बाहिरबाट होइन। यो चाहिँ गुम्बा हो कि होटल हो यस्तो फेरि यार, के यो खतरा खतरा कलर त्यस्तै स्ट्यान्डर्ड टाइपको।
यो त तपाईँको त्यो ठाउँले चाहिँ फरक पार्दो रहेछ कि
यस्तो दामी पुरै ढुङ्गाकै वाल चाहिँ, ढुङ्गाकै पिल्लर छ कस्तो दामी बनाएको रहेछ, लास्ट मन पऱ्यो यार। आमा होटलहरू त हेर्नु न कसम, के हो के हो यार।
मान्छेहरू हेर्नै आउनु होला है।
हामी हिँड्नुपर्ने बाटो पो त्यो माथि हो क्या दिन्छ। अब चाहिँ प्रवेश गेट मुक्तिनाथ मन्दिर है यस्तो छ, यो घुमाइदिउँ न। ल अगाडि चाहिँ बाटो दामी रहेछ, यता चाहिँ बाटो बन्ने होटल लाइन चाहिँ बाटो बन्ने क्रम जारी छ। यता चाहिँ दामी बनिरहेको छ साथीहरू। आम्मा, एकपट्टि जाने एकपट्टि झर्ने है, यस्तो रहेछ। हामी पनि लागिरहेछ। तपाईँले भनेको ठाउँमा हो क्या मन्दिर त दिन्छ सर? तपाईँले भनेको ठाउँमा हो क्या यो हो क्या?
खै हुनसक्छ।
अब चाहिँ हामी फाइनल्ली गेट आइपुग्न लाग्यौँ है मुक्तिनाथको साथीहरू। यहाँ माथि चाहिँ गेट छ, सास बढ्यो कि हिँड्यो भने हेर्न आमा नजर त यहाँदेखि पो राम्रो त देखिन्छ, 360 भ्यू त। अच्छा आमा ट्याक्क लाएर होइन। ल अब चाहिँ हामी पवित्र तीर्थस्थल मुक्तिनाथ मन्दिर आइपुग्यौँ है साथीहरू। अब यहाँ पूजासूजा गर्नुपर्ने हुन्छ। ल यहाँ चाहिँ ठुल्ठुलो रुख पनि रहेछ हौ डिएन सर, हेर्नु न यार, यो के रुख यस्तो के, यस्तो हाइटमा पनि है। ओ पानी चाहिँ दामी आवाज आएर छ साथीहरू, 108 धाराको पानीमा सब सर कुद्ने हो। ल हामी जाँदैछौँ, मुक्तिनाथले सबैको रक्षा गरून्, चिताएको सबै पुगोस् होइन हाम्रो। अब के भन्नु, यस्तो छ रहेछ साथीहरू मुक्तिनाथ चाहिँ है। यहाँ चाहिँ हेर्नु न पुरै लाइन छ। ओहो यस्तो रहेछ मुक्तिनाथ। अनि हो यहाँ चाहिँ चोप लिएर निस्किने साथीहरू, माथि 108 धारा छ, त्यहाँ जाने पहिला। अनि यस्तो छ, लाइन सुरु भएछ हजुर
हिजो तातो न तातोमा आज चिसो न चिसोमा।
है। ल यहाँ चाहिँ अब
जाउँ त लुगा फेरौँ।
मान्छेहरू पुरै चोप लिँदै निस्किरहेछ। अब हामी पनि रेडी गरेर जाऊँ आउनु। ल अब चाहिँ हामीले यहाँ चाहिँ डुब्ने कार्यक्रम हुँदैछ है साथीहरू। यस्तो चिसो छ है, मरिन्छ होला। डिकेन सर यसलाई भित्र राखौँ कहाँ राख्नु हो?
होइन, त्यो त्यही छोड्नुहोस्, केही अलिक सफा ठाउँमा राख्यो भने।
अनि यस्तो अब रेडी हो। ल तपाईँले अब चाहिँ ह्यान्डल गर्नु। ल सर म जाँदैछु, फर्स्ट म जाँदैछु, डिकेन सर सेकेन्डमा। अब यहाँ चाहिँ 108वटा धारा चाहिँ यहाँ सुरु भयो, यहाँबाट जानुपर्छ है यस्तो घुमेर। ल ल है त।
ल त्यो उठेर
ल 108 धारा पाप सब पगाल धर्म कुण्ड पाप कुण्ड के के हो। यस्तो रहेछ साथीहरू। ल हेर्नुहोस् यहाँ। अब म तल अर्को कुण्ड छ अरे, त्यहाँ जानुपर्ने हुन्छ। चिसो चाहिँ बबाल हो यार। ल अब यहाँ यो चाहिँ के अरे, यो दुइटामा हाम हाल्ने हो, डुब्ने हो है। ल नसा चल्नु छोड्यो यार। त्यहाँ सिक्का छ अरे, सिक्का कहाँ छ त? पख्नु है, सिक्का भेट्नु पाए त। ओ रे यहाँ रहेछ नि त, खुट्टाले हातले त भेटिहाल्यो नि। ल ल ल पाप पखाल्यो सब लाइन। ल मैले त भेटेँ, तपाईँले भेट्नुहुन्छ भन्न। यस्तो मजा हो, चिसो भयो नि तर बिस्तारै तपाईँको यो उमर छ के, स्किन मर्छ कि चिसोले मजा हुने रहेछ
तपाईँ हुनु लुगा लाउनु, लुगा लाउनु।
हजुर। ल साथीहरू म त सकाएँ डिकेन सरको पालो है, होइन सिक्का पनि भेटायो है। ल म अब कपडा चेन्ज गर्छु अनि डिकेन सरलाई फेरि भिडियो गर्नुपर्छ है। ल साथीहरू मैले चाहिँ स्नान लिएँ होइन, अब डिकेन सरको पालो।
केन्द्रको अब ठिक छ, यता हेर्नु है, के यसो डर सर छैन नि। ल ल मुक्तिनाथमा आएर नडराइ। ल 108 धारामा नआएर यो दुधकुण्ड हिँड्दै हो, दुधकुण्ड हिँड्दै हो।
पर। ओहो एकछिन एकछिन सिकारे। खुट्टै गइसक्यो नि।
गाह्रो भयो। ल दुईजनाले अब सकियो। यो चाहिँ पाप कुण्ड अरे, त्यो पल्लो चाहिँ दुध कुण्ड सकाइसक्यो। अब यो चाहिँ मन्दिरमा चाहिँ हामी अब पूजा गर्छौँ है। एकदम पवित्र स्थल मुक्तिनाथ मन्दिरले हाम्रो सबैको रक्षा गर्नुहुन्छ भन्ने आशा छ। अनि सबै हाम्रो चाहेको कुराहरू पुगोस् होइन सर, सब अरू यहीँबाट रोकिएको कुराहरू मुक्तिनाथ मन्दिरले खुलाइदिनुपर्छ। ल जाउँ। ल साथी, अब हामी यहाँ कपडा चेन्ज गर्छ अनि हामी फेरि पूजाको लागि लाइनमा बस्छौँ है। ल साथी, अब चाहिँ हामी यहाँ पूजा गर्ने ठाउँमा जाँदैछौँ है। मैले सबैको नाममा भेटी गरेको छु, पुर्खाहरूको नाममा, कुलपितृको नाममा अनि सबै घर परिवारको नाममा है। यसरी अब हामी यहाँ लाइन बस्नुपर्ने हुन्छ। यहाँ चाहिँ यस्तो लाइन छ है, त्यहाँसम्म बसेर यसरी गर्नुपर्ने हुँदो रहेछ होइन। ल है त, अब फाइनल पूजा गर्न सुरु गरौँ। यसरी अझै मान्छेहरू नआउने क्रम जारी नै छ यहाँ, चोखिने क्रम है। डेकेन सरले पनि हान्यो मुक्तिनाथ मन्दिर। तर कस्तो मन्दिरलाई ट्याक्क घुमाइदिएको धाराले राम्रो क्या है। ल साथी, अब हाम्रो चाहिँ लाइन आउन लाग्यो है। यहाँ गेटमा आइपुग्न लाग्यौँ। अब छिटो छिटो लाइन सरिरहेको छ, लाइन चाहिँ पछाडि चाहिँ टन्नै गयो अहिले चाहिँ परैसम्म छ। अब मेन गेट यहाँबाट पछि भित्रको मन्दिर पस्नुपर्छ रहेछ।
ए हस् हुन्छ। हो ट्याङ्गै हुन्छ।
पानी छैन नि त।
हो अनि ठिक छ।
ल सरले फुटाउँदै हुनुहुन्छ। ल फाइनल हाम्रो पूजाको अब एकैतालमा है। पानी चाहिँ तपाईँकोमा रहेछ नि त, हाम्रोमा थिएन यार। ल ल हाम्रो पूजा सकियो है। मेरो चाहिँ हेर्नु सबै कलर लाग्यो त्यो फुटाउँदाखेरि चढाउने बेला होइन। अब यो मन्दिर चाहिँ हाम्रो मुक्तिनाथ मन्दिर चाहिँ यो हो। सबैले यो 108 धारामा दर्शन गरेर चोखिएर तल पाप त्यो के भन्छ त्यहाँ कुण्डमा चोखिएर परबाट आएर अनि टक्क अनि सफा भएर अनि मन्दिर पसेर पूजा गर्नुपर्ने रहेछ होइन। यसरी बुद्धको ठुलो स्ट्याचु पनि रहेछ यहाँ। है साथीहरू, यस्तो राम्रो हेर्नु त है, दामी। यसपालि हाम्रो भ्रमण पनि राम्रो भयो, दर्शन पनि मजाले गर्नु पायो मुक्तिनाथको। ठुलो कुरा चाहिँ त्यही भयो यार। हेर्नु त ल, आमा पारीको नजरा हेर्नु साथी, नजरा पारीको कसम है, यस्तो दामी यस्तो दामी यार। आमा ल हेर्नु त, बब्बाल।
हेली कति बजी आउँछ ग्राउन्डमा?
मेरो हेली 2 बजेको लागि बुक गरेको छु। अब छ टाइम अझै पनि आउँछ, यसो यता त घुम्छौँ होइन, सक्यो भने त्यो
जसलाई पायो त्यसलाई चाबी दिनु भएको छैन नि, फेरि आकाशतिर जसलाई पायो त्यसले उडायो भन्दाखेरि
चाबी रिकीलाई छोडिदिएको थियो, पाइलट भरे आउँछु भनेको छ क्या अरे।
ए
धेरै मातेरै हिजो, नत्र 12 बजी लिन आउँछु भन्थ्यो। दाइ अलिक ह्याङओभर छ, 2-3 घन्टा सुत्छु भनेको छ, ल ल नि त भनेर
ल त्यता ग्राउन्ड खाली छ तपाईँको होइन?
खाली छ त्यही भएर।
ल अब ल फोटो खिच्छौँ हामी यहाँ, जस्तो जोक होइन अहिले कुरा चाहिँ। हामी चाहिँ अब झऱ्यौँ, अब तल झरेर एकछिन होटलमा बसेर केही खाएर अनि कबड्डी गल्ली के अरे जेरी गल्ली कबड्डी गल्ली हुँदै त्यहाँ तल पस्नु छ, त्यसो मार्फामा होइन, त्यहाँ चाहिँ दामी दामी गल्लीहरू घुमेर अनि हामी आज ब्याक टु पोखरा झर्छौँ साथीहरू।
मार्फा
पोखरा झरेर बस्छौँ अनि भोलि चाहिँ हामी पोखराबाट काठमाडौँ लाग्छौँ है। अब रमाइलो भयो यात्रा चाहिँ, तर साँच्ची हाम्रो यसपाला टुर चाहिँ हजुर
त्यही माथि डिगेन्द्र चाम्नीको अनुहार अलिअलि छासमिस छ, खाने भयो।
सकिगयो नि होइन, खानु परिहाल्यो नि यार, यत्रो हिँडेपछि होइन,
अब बाइकमै जानुपर्ने भयो, हेलिकप्टर नआउने भयो, जाम भयो।
आएन होइन, हेलिकप्टर जाम भयो आकाशमा, त्यसलाई चलाइदिउँ न, ठुलो रहेछ नि त माने। ल यत्रो मानेलाई घुमाइदिउँ यस्तोमा पक्रेर होइन। ए आमामामा यार घुम्नु त गाह्रो रहेछ नि त साथीहरू। ल ओ माने पेम्यो, ल घुमाइदिएँ मैले, यत्रो ठुलो कत्रो रहेछ यो त यार। आमामामामा अब जानेको अझै भिड छ यहाँ। यसरी दाजुभाइहरूले जानु सक्नेहरूलाई यसरी लगिदिइराख्नुहुन्छ बोकेर पनि है। यत्तिकै बिचराहरूलाई कति गाह्रो हुन्छ है। आमामामा यार लानु है त्यहाँ पुर्याउनु झार्नु पैसो हो, पैसोले गर्छ सबै कुरा साथीहरू है। यस्तो छ मान्छेको भिड चाहिँ अझै निस्किने क्रम जारी छ, यस्तो धेरै छ क्या। माथि नै कति छ अझै मान्छेहरू हेर्नु त राम्रो राम्रो आइरहेछ साथीहरू। हामी चाहिँ एउटा टप स्टोरमा पसेको यहाँ, यहाँ चाहिँ सबै आइटमहरू चाइनिज क्या, ए टु जेड हेर्नु न। यो लेग पिस हेर्नु कि सर, लेग पिस एउटा यो पनि प्याकिङ आउँदो रहेछ कि चाइनाबाटै। सब चाइनाबाट आएको त यो सामान,
यो
हजुर।
चाइनाबाटै आएको सबै सब हेर्नु न चाइनाबाट आएको सामानहरू।
सब चाइनिज
यो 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 है
यो छ,
यो
चाइना नजिक पर्दो रहेछ।
यो बिस्कुट छ,
यो बिस्कुट अनि
बिस्कुट है, खोइ beer,
बियर छ,
beer पनि Chinese है,
Chinese beer,
अन्त कफी छ।
कफी रे क्या, कफी हेर्नु नि झन् चाइनिज।
Chinese beer है। कफी खाइदिउँ त।
तातो पानी हाल्यो के हुन्छ?
खोइ के त छ यहाँ, तातो पानी त छैन होला नि।
मसँग त्यो कि तर तातो पर्छ।
ए हो,
यस्तो सबै चाइना नजिक हो त यहाँदेखि।
अब नजिक भनेर अब
अनि केमा ल्याउनु सामान चाहिँ यो
आउँछ आउँछ
केमा आउनु? सात जिप जान्छ। ल यस्तो सबै चाइनाको सामानहरू यार यहाँ त हेर्नु न यो सबै आइटमहरू। लेग पिस पनि एउटा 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 प्याकिङ आउँछ म छ कसरी एउटाको चाहिँ
यो 150।
एउटाको आमा यो लेग पिस एउटाको 150 है साथीहरू, नेपाली चाइनिज।
चिप्स छ, माछा छ,
खोइ हो रहेछ त, हो चिज बल हो त्यो,
यो के अरे चिज बल हाम्रो चाहिँ यो लेस छ।
यो चाहिँ नेपाली भयो हाम्रो होइन। अच्छा अच्छा, कफी खाइदिउँ है। यसमा सुगर चाहिँ यहीँ हुन्छ कि के हुन्छ?
कफी त फेरि
त्यो थाहा भएन, चाइनाबाट लेखेको हुन्छ कि थाहा हुन्न, सबै हुन्छ नि।
कफी लगिदिउँ न दुईवटा,
ऊ छैन नि त गुरु, तातो पानी त यहाँ छैन रहेछ, तलै लगेर खाने,
अन्त तल गएर खानु भइहाल्यो नि।
प्लास्टिकमा हाल्नु।
हजुर ल हामी चाहिँ होटल आइपुग्यौँ है साथीहरू।
प्लास्टिकमा हाल्दिनँ।
यहाँ चाहिँ अब हेर्नु न दर्शन गर्ने आउने गाडीहरू बस पार्कमा कति छ। आमामामा टन सानो मान्छे आएको छ यार। आमा हेर्नु त जाने गएको गएकै छ, आउने आइरहेको छ। र यो भएकोहरू यति, यता अर्को साइडमा उत्तिकै छ। ल हामी चाहिँ होटल आइपुग्यौँ। अब यहाँ कफी खान्छौँ होइन, अनि कफी खाएर चाहिँ खाजाहरू केही खाएर जानुपर्ने हुन्छ। ल अब हामी चाहिँ यहाँ साथीहरू कफी पिउँछौँ है, चाइनाको कफी। चाइनाबाट सब सामान आउँदो रहेछ होइन यहाँ चाहिँ। आस भोक लाग्यो क्या, चाहिँ खानु ह्याप्पी त ह्याप्पी हानेको, तर
हिजो त अनि टरक हानेको त गुरु, त्यो पनि के टरकलाई के हो, टरक च्याङ्रा र च्याङ्रा सहित टरक, च्याङ्राको मासुसँग हानेको टरक हानिदिएको साथीले
र पनि भोकै लाग्छ होइन, यो मोटाउनु होला के डिगेन सर।
र पनि भोकै लाग्छ भने यो त
ल अब चाइनाको कफी टेस्ट गरिदिउँ है त कस्तो छ है।
ठिक छ,
तर यो पुरै चिनाउनु ठिक्क हुने छ क्या, धेरै नहुने है।
ठिक छ।
मजा हो। अब सुपर के खाएर हामी झर्छौँ तलतिर खाना खानु चाहिँ आज हामी तल लेते सेते कतातिर पुग्नुपर्छ होला।
लिँदैन पनि त्यो एउटा के अरे हामी त्यो घुम्यौँ न मार्फा, त्यतै खानुपर्छ कता
मार्फा हुन्छ,
जानुपर्छ।
मार्फा चाहिँ ठिक होला।
अँ मार्फा ठिक होला, किन हामीलाई घुम्नु पनि हुन्छ अनि खाना पनि त्यहाँ रेडी गर्न लाउने गर्नु होइन।
मार्फा चाहिँ मजाले खाने हो। अनि मार्फा अनि तपाईँको के अरे त्यो रूप्से झरना अनि तस्बिरहरू।
अँ रूप्से झरना। ल ल साथीहरू, मलाई थाहा के भोक लाग्यो यार।
तपाईँलाई अनि होइन के
घाम एन्टीलाइट परेर होला आउँदैन होला।
के हो?
गाडी त के साह्रो त आम्मा, आज त हेर्नु त तल्लो पनि प्याक भइसकेको छ पार्किङ। ल हाम्रो चाहिँ यहाँबाट निस्किन्छौँ। यहाँ चाहिँ एकदम एकदम के भन्छ हामी जस्तोहरूलाई चाहिँ सही होटल रहेछ। अरू होटल चाहिँ एकदम भिआइपी छ, बस्नु एकदम इफोर्ट गर्नु गाह्रो छ। यो चाहिँ एकदम रिजनेबल प्राइसमा बस्नु खानु एकदम राम्रो। हाम्रो चाहिँ हिजो दिनु छ मैले मार्फा रक्सी 1500को एउटा हामीले कोसेली दियौँ। अनि च्याङ्राको मासु दुई के के खाँदा नि कति 6700 मात्रै आउँछ होइन।
छ
एकदम राम्रो छ है साथीहरू, तपाईँहरू आउँदाखेरि यो होटलको नाम के भयो?
ड्रिम होम।
ड्रिम होम होटलमा आउनु होला, एकदम राम्रो छ। तपाईँ हामी त घुम्न आउने हो, त्यस्तो स्ट्यान्डर्ड ठाउँमा बस्नु आउने होइन नि त। ल तपाईँलाई धेरै धन्यवाद होइन।
हुन्छ
अब आरसिआर ट्राभलिङ भ्लगलाई सब्सक्राइब गर्नु है।
हजुर हुन्छ।
हस्, यहाँ भिडियो आउँछ। अनि सर ल कम। यो चाहिँ उपल्लो मुस्ताङ जाने बाटो रहेछ है, घरकै मुनि मुनिबाट साथीहरू। कस्तो अचम्मको रहेछ यहाँ। हैच हेर्नु त, आमा न्यू एक्सपिरियन्स। यो दाउरा कसको छ छतमा धेरै छ, ऊ चाहिँ धनी हो अरे भनेर सुनेको। आमा यता त्यो मान्छे धनी रहेछ। ऊ त हेर्नु न, यस्तो डेन्जर चाहिँ झर्छ होला है त्यो। आमा कसरी अडिएको होला है। हैच गामराङ गुमरुङ गयो भने त माऱ्यो त। यस्तो रहेछ। यहाँ त म्युजियम पनि रहेछ भित्र है। यस्तो ठाउँ चाहिँ कस्तो दामी दामी। ए कहाँ कहाँ हो, कहाँ कहाँ हो यार, अचम्मले अडियाएको छ यो। कस्तो के हो के हो। ल हामी चाहिँ मार्फा भिलेजको बिचमा आयौँ है। यो चाहिँ पहिला सुटिङ हुने सुटिङ हुने ठाउँ हो। यहाँ याक हेरौँ न, याक किन चल्दैन भन्नुहुन्छ होला। यो एकदम स्ट्याचु भएर बसेको याक हो। यहाँ त फडी यस्तो ठाउँ के कस्तो आमा टक्क दामी रहेछ। ल हामी मार्फाको बिचमा बजारमा छौँ। याक हेर्नुहोस्, याक साथीहरू, ल कस्तो खतरा रहेछ याक त यार। जेरियल यो आमा फेमस भएपछि यस्तो हुन्छ हेर्नु त, भएपछि यस्तो हुन्छ हेर्नु त। यहाँ त सुटिङै सुटिङ चलिरहेको रहेछ। नसु जाने हो तर जाम न मिल्दैन, किन मिल्दैन, तर डिस्टर्ब फोटोहरूमा भनेर मात्रै हो। यस्तो
फेरि गल्लीभित्र छिर्दिउँ न त।
जेरी गल्ली, जेरी चेरी गल्ली, यो जेरी गल्ली अरे साथीहरू। जेरी गल्लीमा दयाहाङराको फ्यानहरू गएर छन् के हुन्छ।
के तपाईँलाई मैले भनेको कबडी गल्ली चाहिँ अगाडि रहेछ।
ओहो सरी सरी सरी, डिकेन सरले कबड्डी गल्ली खोज्दै थियो।
देख्न
यहाँ चाहिँ दयाहाङराई गल्ली रहेछ। हामी दयाहाङराईको फ्यान चाहिँ दयाहाङराई।
यहाँ चाहिँ तस्बिर लिनुपर्ने भयो विशेष, किनभने यो त अब जेरी चाहिँ
ल ल तपाईँको लागि म यहाँ म छु ढुक्क, यो त आफ्नै। ल कबड्डी गल्लीमा हाम्रो दयाहाङराईको गल्लीमा फोटो खिचियो। यो चाहिँ माथि रहेछ, हामी उँभो चाहिँ अल्छी लाग्यो है। अब भोक पनि लागेको छ, हामी चाहिँ खाना खान जानुपर्ने हुन्छ तलतिर। झरौँ ल तलतिर। अब यस्तै छ। अब यो ठाउँ चाहिँ यस्तै, यहाँ चाहिँ फोटो खिच्नु चाहिँ फेमस रहेछ सबैको। तर सबले कबड्डी गल्लीलाई हेला गरेको देखेँ मैले यार, सर यार सबले जेरीलाई मन पराउँदैछ नि त अहिलेको केटाकेटीहरू होइन।
होइन यस्तो
माल चिन्दैन यार, होइन नि, इन्डस्ट्री खाइसक्यो होइन।
युवा पुस्ताहरूमा हो,
अनि यहाँ फिल्म चाहिँ दयाहाङराईको हेर्ने अनि फोटो चाहिँ त जेरी गल्लीमा गएर खिचेर हुन्छ त, अनि त्यो त भएन नि त।
युवा पुस्तामा हो। त्यो त ठिक हो, ठिक।
ल साथीहरू हामी लेते बजारमा खाना खान्छौँ। यहाँ खाना पाइयो, यहाँ खाना खाएर अनि चाहिँ हामी ननस्टप पोखरा लाग्छौँ है। यो नमस्ते गेस्ट हाउसमा, ओल्ड नमस्ते गेस्ट हाउसमा यहाँ खाना खानुपर्ने हुन्छ है। यस्तो यस्तो स्ट्यान्डर्ड रेस्टुरेन्ट हुन्छ खाना खानेहरू ठाउँहरू। ल यहाँ खाना खान्छौँ, थकाली खाना होला सायद भनिदिएको छ के छ, भोक पनि लाग्यो होइन। लेतेमा जस खानाहरू खानु बस्नु एकदम राम्रो रहेछ यहाँ चाहिँ।
स्ट्यान्डर्ड भनेको उँभो भन्दा मलाई चाहिँ उँभो भन्दा यहाँ स्ट्यान्डर्ड लाग्यो। लेते र कालोपानी बजार चाहिँ खतरा लागेको छ, यस्तो दामी छ, ठाउँ पनि परेको। खाना खाइदिउँ त डिकेन सर?
10 मिनट लाग्छ अरे।
ए भइहाल्छ। ल हाम्रो चाहिँ खाना आयो, हामी चाहिँ खाना खान्छौँ अब है डिकेन सर। आज हाम्रो खाना खाएको 1 बजी भयो, 1 बजी होला, दामी छ।
हजुर।
ल हामी खाना खान्छौँ यहाँ लेतेमा, अनि ब्याक टु पोखरा है साथीहरू। ल लास्ट भोक लाग्यो, हामी खाना खान्छौँ। म खाना खान्छ भिडियो नगरौँ। हामी चाहिँ अब खाना खाएर लेतेबाट लाग्यो साथीहरू। लेतेको ठाउँ चाहिँ यस्तो छ एकदम, मलाई चाहिँ तर भिआइपी एरिया चाहिँ लेते नै रहेछ यार है, उँभो भन्दा पनि क्या। उँभो चाहिँ दृश्य हेर्नु चाहिँ राम्रो छ, ठाउँहरू हेर्नुलाई, तर यो बसाइ यो चाहिँ लेभल चाहिँ यो लेतेको खतरा। 2 बजी खाना खाइयो होइन, जाउँ। हामी चाहिँ साथीहरू हिजो पोखरा राति झरी पुग्यौँ है मुस्ताङबाट, अनि बस्यो, कपडाहरू धुयो, नुहाइयो, फ्रेस भयो। अनि आज चाहिँ अब लाग्नुपर्ने हुन्छ काठमाडौँ। मौसम चाहिँ यस्तो खराब रहेछ पोखराको पनि, गर्मी चाहिँ अति होइन, तर फेरि पानी पनि पर्छ, त्यही पनि गर्मी चाहिँ डर छ। अब हामी यहाँबाट काठमाडौँ लाग्छौँ, एकछिन फेवाताल घुम्ने भनिरहेछ केटाहरू, फेवाताल घुमियो डिगेन सरमा चाहिँ काठमाडौँ लाग्छौँ है। मुस्ताङको भिडियो आउँछ हेर्नु होला। अनि घनश्याम चाहिँ भोलि कि पर्सि आउने अरे काठमाडौँ, डिगेन सर म चाहिँ आज फर्किन्छौँ होला। ल त्यति भन्दै आजको भ्लगलाई अब यहीँ इन्ड गरौँ, हिजोको भ्लगलाई होइन। अब भ्लग आइरहेछ, अपडेट भइरहेछ, हेर्दै गर्नु होला है त। बाई।